उत्पत्तिको पुस्तक 1, सृष्टिको वर्णन। 1। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। 2। पृथ्वी आकाश बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। 3। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। 4। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग गर्नुभयो। 4। परमेश्वरले उज्यालोलाई र अँध्यारोलाई भयो पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानी विभाग गरोस्। 7। परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले अन्तरिक्षलाई आकाश भन्नुभयो, पर्यो र बिहान भयो, दोस्रो दिन।